नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिशृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पोल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
रिठे, रिठे,
होइन, यो त
क्या बसिरहेको त?
के भयो क्या आमा फेरि यस्तो कराएको?
नगर रिठे, तेरो बजाइले यहाँ टिकटक बनाउनु ला देखिनस्?
यस्तो बुढाबुढीले त बत्ती बनाउनु, दाल भात तरकारी बनाउनु,
दाल भात तरकारी त बनाइसके फिल्म,
भजन कीर्तन बनाउनु, के को टिकटक बनाइरह होला है?
बाख्री भन्दा ठुलो पाठो, मौभन्दा चल्ल बाटो, धेरै ठुलो कुरा गर्दो रहेछ। ल हेर यहीँ लाइज बनाउनु पर्यो नि।
अनि यहाँ बसेर चाहिँ मैले क्यार्ने हो नि।
जे गर्ने भए नि त यहाँ बस्न, म गरिहाल्छु नि। छोरा पनि जन्मायो, यत्रो भयो नाति, यस्तो नाति हुनुभन्दा नभएकै जाति।
आइया, कस्तो नराम्रोसित पिट्नु भएको के? अनि टिकटक बनाउँदाखेरि नि पिट्नुपर्छ त।
यसलाई के थाहा, पिट्दा गाली गरेर चाँडो हिट हुन्छ क्या। रिठे, अघिको मिलेन नि, फेरि बनाऊ है।
ए तेरिका, फेरि।
होइन, यो घरमा कति छाता किन्न पर्ने हो मैले? यही छाताले यसो तारले बाँधे त यो पालीलाई त यो टिकिहाल्छ त। आहा, कति राम्रो, ल हेर त, टिकिहाल्छ।
ए बा, अनि कति लोभ गरे भने?
के हो? के हो?
कलेज सुरु हुन लागिसक्यो, आफ्नो चाहिँ कुन कलेज पढ्ने भनेर नि फिक्स छैन, के गर्ने हो भने?
ओए कसलाई थर्काएको तैँले? तेरो बाउ कस्तो डेन्जर, अनि डेन्जरसँग यसरी बोल्ने हो तैँले? हँ?
बोल्ने त हो नि, बोल्छु, किन डराउने तपाईँसँग त्यसै?
मलाई देखेर संसार गाउँले थर थर काम्छन्, तर तिमीहरूको आमा छोरी चाहिँ
गाउँले जस्तो सोचेको तिमीले मलाई? त्यहाँ म कुन कलेज पढ्ने हो छिटो भन्नु।
यहाँ मान्छेलाई छाता किन्ने पैसा नभएर कस्तो छ होइन? तिमीलाई जसरी पनि मैले कोटामा पारेर तिमीलाई कलेज पढायो भएन होइन? तिमी छोरी कसको? हँ? तिमी किन चिन्ता गर्छौ? हँ? म छैन।
ओ मम, डल्लै वास्तै गर्न छोड्यौ त किन हौ?
के वास्ता गर्नु पर्यो मैले? काम गर्न लाग्देखिनस्? अचम्म छ।
मम पनि मजाक नगर्नु कि, डल्लै एक वर्ष भइसक्यो म विदेश गएर आएको, यसरी फाल्टु बस्नु परिरहेछ।
भन्न तेरो बाउलाई, बाउ अगाडि पऱ्यो भने त सर्पमाथि गरुडको छाया परे जस्तो गरेर डराउँछ, मलाई मात्र हैरान बनाउँछ।
आच, बाउसँग नि के कुरा गर्ने हो के?
ए अनि यति लुगा धुने यत्रो टाइम लाग्छ तिमीलाई?
के गर्यो यो? चाँडै धुन त अघि आएर धोइदिनु पर्थ्यो नि।
ओए ओए डाङ्ग्रे, के हो तेरो पारा?
ठिक पार्छ।
तेरो आमालाई सघाउन सक्दैनस् तैँले? हँ?
होइन, अझै मेरो कलेज फिक्स भएन भने।
के रे, कोटा माग्दाखेरि देउकोटा, सापकोटा, बाँसकोटा मात्र छ भन्यो रे, होइन मेरो नाउँ लिनु भएन?
तपाईँकै नाम लिँदा त यस्तो जवाब आयो मलाई।
ए प्रत्येक अभिभावकबाट बोराका बोरा पैसा उठाए, मैले के पनि भनिनँ। स्विमिङ पुल नभएको कलेजमा स्विमिङ पुल खर्च भनेर पैसा उठाए, मैले के पनि भनिनँ।
त्यति मात्रै कहाँ हो र हजुर, ड्रेस खर्च भन्दै, किताब खर्च भन्दै, भ्रमण खर्च भन्दै कति खाएका छन्, खाएका छन् नि।
थाहा रहेछ त, अलिकति थर्काएर दिन सक्नु भएन? नाउँ त डेन्जर छ त, के डेन्जर यस?
तपाईँकै नाम लिएर थर्काएको हो नि। आफै मेयर छ, डोजर किनेछ, कार्यक्रम गर्दै कमिसन खान्छ। अझै यो कलेजबाट त कति कमिसन खाइसक्यो खाइसक्यो भनेर भन्यो नि त मलाई।
ए त्यसो भनेर पो थर्काए, हङ्गामा हुन्छ अब।
थर्काए नि हजुर, म माथि विश्वास छैन तपाईँलाई? के तपाईँलाई यो कुरा मैले बनाएर भने जस्तो लाग्यो?
धम्मल
हजुर।
त्यो कलेजमा फोन लगाइहाल त, के के भनेछन् सुनिस् होला नि तैँले।
हस्, फोन लाग्यो हजुर।
हेलो, कलेज हो? होइन, हाम्रो डेन्जर प्रसादजीको छोरीलाई तपाईँले निःशुल्क पढाउन मान्नु भएन अरे। म पठाइदिन्छु, तुरुन्त भर्ना गरिदिनुहोस्।
अनि कुरा मिल्यो त हजुर?
मैले फोन गरेपछि नमानेर सुख पाउँछ त्यसले। छोरी पठाइदिनुहोस्, भर्ना हुन्छ।
धन्यवाद, नमस्कार। भन्दै नभने कुरा पनि मिलाएर भने ठ्याक्कै मिल्यो त। छोरीले फ्रीमा पढ्न पाइहाली। नाम त मेरो पनि त डेन्जर हो नि।
हङ्गामा भो।
होइन, यो मान्छेले जुनी त पाएकै हो क्या, खालि उत्तानो गरेर सुत्या छ, खाएको छ, खुट्टा हल्ला छ, न केही सिप छ न केही इलम छ। मान्छेको लोग्नेमा घर कसरी चलाउँ भनेर अनेकौँ जुहो गर्छन्, अलिकति लाज लाग्दैन भने?
त्यही त भने, हाम्रो बा त साह्रै अल्छी हो कि। संसारको सबै अल्छीहरूलाई जम्मा पारेर कम्पिटिसन राख्ने भने त यही बाल जित्छ होला नि आमा। ए बा, बरु खै कता हो सुत्ने कम्पिटिसन छ अरे, जाऊ न, तिमीले त सबैलाई जित्छ होला।
जाऊ।
के भने यो हेप्ने पनि एउटा सीमा हुन्छ नि भाइ। अब उहाँ महिला समूहको अध्यक्ष, उहाँ सचिव, होइन म को तिमीलाई थाहा छ? मेरो नाम के हो थाहा छ? डेन्जर हो नि त मेरो नाम।
हो, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भने जस्तो। नाममा त डेन्जर भएर के भयो त, काम डेन्जर छैन क्यारे बा तिम्रो?
हो, छोडिदेऊ छोरी, मेरै कर्म खोटो। कस्ता कस्ता रेन्जर माग्न आएको थिएँ, खुइलेको डेन्जरसँग बिहे गर्नु पर्यो, दुःख पाइयो। कमसेकम त्यो रेन्जरसँग मैले बिहे गरेको भए महिना महिनामा 20-25 हजार टक्क टक्क ल्याएर दिन्थेँ। यो लुते डेन्जरसँग बिहे गरेर केही न कामको केही उपत्ति छैन।
रेन्जर डेन्जर, र र ड मात्रै फरक त हो नि। एक्सचेन्ज गर्ने भए गरे हुन्छ, केही फरक पर्दैन मलाई। अब पहिले जान्छु भन्ने मान्छेलाई त गाडी भाडातिर पठाउने मान्छे म, त्यति उदारवादी मान्छे हो नि त म।
चुप लाग तिमी, खालि एउटा मुख चल्छ, अरू केही चल्दैन तिम्रो। होइन, हात खुट्टा चलाएर खानुपर्छ भन्ने कुरो दिमागमा किन नघुसेको हो?
ए भनेपछि मैले हात गोडा चलाएर खानुपर्ने भयो हो? हात गोडा चलाइदिउँ त म।
ऊ तालेर न यस्तासित के कुरा गर्ने? हिँड छोरी, आइज।
अनि कससँग कुरा गर्ने हो त?
ए हजुर, यो डिङ्गोले त हजुर धेरै मान्छेलाई बिरामी बनाएछ। सुन्छु डिङ्गोले त धेरै मान्छे मरिसक्यो अरे, बर्बाद गर्ने भयो यो डिङ्गोले।
डिङ्गो जुत्ता लगाएर नि मान्छे बिरामी हुने मर्ने गर्छ।
अरे हजुर, हामीले थोरै त डिङ्गो जुत्ताको कुरा गरेको छु। त्यो लामखुट्टे हुन्छ नि, लामखुट्टेले टोकेपछि मान्छेलाई जो डिङ्गो हुन्छ नि त्यो भनेपछि त।
ए डेङ्गु भन न, डेङ्गु।
हजुरले जे भन्नुभएको छ वही छ। ए हजुर, आजकल त रोग पनि कस्तो कस्तो लाग्न थालेछ हजुर। हाम्रो गाउँको बहुत ठुलो खानदानी मान्छे अडेस लागेर मरेछ।
अडेस लगाएर मऱ्यो अरे?
हजुर।
के रुखमा अडेस लागेछ कि पर्खालमा लागेछ कि भित्तामा लागेछ अडेस?
हे तेरिका, त्यो एचआइभी अडेस छ नि त्यो भनेछु हजुर।
एचआइभी अडेस होइन के, एचआइभी एड्स भन्न, एड्स।
हजुरले जे भन्नुभएछ वही छ।
यसलाई थाहा नपाउँदा नपाउँदा कति बोल्न पर्ने यसलाई।
यो हामी गाउँमा हुँदा यो सबै हामीलाई डम्बर केसीले सिकाउनु भएछ।
को डम्बर केसी?
के यो के प्रजातन्त्र छ र के भन्छ यसलाई?
डेमोक्रेसी भन्न, डेमोक्रेसी।
हजुरले जे भन्नुभएछ वही छ। जङ्गे साहब, हजुरले हामी शिवशङ्कराले भनेको कुरो मान्नुभयो भने मा कसम हजुर, हजुर हेलो हाइट भन्नुहुन्छ,
फेरि के नयाँ शब्द ल्यायो हेलो हाइट भन्ने?
हजुर चम्किनुहुन्छ भनेछु।
हाइलाइट भन्न, हाइलाइट भन्।
हजुरले जे भन्नुभएछ वही छ।
यो हाइलाइट हुने भन्थिस् नि तैँले, यो हाइलाइट हुने चाहिँ कसरी भन् त?
अच्छा, त्यो डिङ्गो रोग छ नि, डिङ्गो हजुर, डिङ्गो।
हे फेरि डिङ्गो भने, डेङ्गु भन्न, डेङ्गु।
हजुरले वही भन्नुभएछ।
हजुरले भन्नुभएको यो रोग छ नि हजुर, यसको बारेमा गाउँलेहरूलाई चेतना दिएर हिँड्नुहोस्। महाकसम हजुर, हजुर हेलो हाइट पनि हाइल हुन्छ।
ए हेलो हाइट कि हाइलाइट भन्न, हाइलाइट।
हजुरले जे भन्नुभएछ वही छ हजुर।
शिवशङ्कर, अहिले त जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गर्यौ तिमीले।
अनि सङ्गत पनि त हजुरले पहिलोचोटि गर्नुभएछ। सङ्गत गर्दै जानुहोस्, यस्तो आइडिया त कति हो कति हजुर। हाम्रो बाबुजी आइडियाको मास्टर, हामी शिवशङ्कर आइडियाको हेड मास्टर हजुर।
हंगामा भो, हंगामा भो।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो जङ्गेको तर्फबाट 10 औँला जोडेर नमस्कार। आज हजुरहरूलाई यहाँ बोलाउनुको कारण चाहिँ लामखुट्टेले टोकेर डेङ्गु रोगको महामारी फैलिएको छ, यसबाट कसरी बच्ने भनेर जानकारी दिनलाई यहाँहरूलाई यहाँ बोलाएको। डेङ्गुबाट बच्नको लागि घर वरिपरि खाल्टाखुल्टी पुर्ने, सरसफाइ विशेष ध्यान दिने, लामखुट्टे मार्ने औषधि छर्ने, लामखुट्टे भगाउने धुप प्रयोग गर्ने, झुल लगाएर सुत्ने, शरीर पुरै ढाक्ने लुगा लाउने।
देखिस्, छोटा लुगा नलाउने रे, छोरीलाई पनि सम्झादे।
सुनिस्, छोटा कपडा लाउनु हुन्न रे, छोटा कपडा किन नकिनिदिया भन्ठाने होला नि, सुनिस् छैन? अब तैँले भन्ने बित्तिकै उहिले मैले तँलाई छोटो कपडा किनिदिए भए अहिलेसम्म लामखुट्टेले टोकेर त डेङ्गु लाएर मरिसक्थिस्। होइन, यो सरकारले यही डेङ्गु लागेको बेलामा छोटो कपडा लाउनै नपाउने, जिउ ढाक्ने पुरै कपडा अनिवार्य रूपमा लाउनु पर्ने भनेर नियम लगाइदिए भए त क्या फाइदा हुन्थ्यो? छाडा पनि नहुने, डेङ्गुबाट पनि बच्ने।
विशेष गरी यो पोथी लामखुट्टेले टोक्दा के रोगले हजुर?
डेङ्गु।
उहाँले भनेको रोग लाग्ने भएकोले यो रोगबाट बच्नको निम्ति पोथी लामखुट्टेलाई शरीरमा नटोकाउने, बस।
तपाईँले भन्न त भन्नुभयो नि, अब पोथी कस्तो हो, भाले लामखुट्टे कस्तो हो, अनि हामीले चाहिँ कसरी चिन्ने नि?
यो पोथी लामखुट्टे होइन, कुनै पनि लामखुट्टेलाई टोकाउँदै नटोकाउने। यसो भयो भने कुन रोग रे हजुर?
डेङ्गु।
उहाँले जे भन्नुभएछ त्यो रोगबाट बच्नको निम्ति सबैले सतर्कता अपनाउनु होला। एकचोटि हाम्रो समाजसेवी जङ्गे सरको लागि ताली हजुर। धन्यवाद।
हेर त नानी, यस्तो घाँसले ढपक्कै ढाकेछ, अनि पो खुर्सानी नफलेर चाहिँ धेरै।
त्यही त भने आमा, होइन?
के होला भनेर।
अरे रिते, म तँलाई एउटा प्रश्न सोधौँ।
के प्रश्न हो सोध्न।
सूर्य बिहानमा झुल्किन्छ अनि चन्द्रमा र तारा चाहिँ रातिमा झुल्किन्छ, मान्छे कहिले झुल्किन्छ?
के कुरा गरिहाल्यो यो छुच्चीले पनि, पृथ्वीमा पाइला टेकेको दिन झुल्किन्छ नि।
मिलेन मिलेन मिलेन।
ल अनि कहिले झुल्किन्छ त?
लामखुट्टे आउने बेलामा।
ए राति सुत्ने बेला टाङ्ने झुलको कुरा गरेर रहेछ।
आमा छोरी भएर नि यति नमिलाएको, खचिङ खचिङ खचिङ।
काम छैन यो छुच्ची केटीको।
हङ्गामा नगरपालिका निवासी दाजुभाइ दिदीबहिनीहरू, यस नगरपालिकाको मेयर म ढुक्क प्रसादको तर्फबाट यहाँहरूलाई अभिवादन छ। हेर्नुहोस्, हाम्रो यो हङ्गामा नगरपालिकामा केही भिजलान्तेहरूले डेङ्गु रोगको बारेमा केही अफवाह फैलाएर तपाईँहरूलाई त्रसित बनाउने काम गरिरहेका छन्। तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको मेयर यो ढुक्क प्रसाद भएसम्म तपाईँलाई केही हुनेवाला छैन। यो ढुक्क प्रसाद भएसम्म तपाईँहरू ढुक्क भए हुन्छ। हेर्नुहोस्, म अन्तको जिम्मा लिन सक्दिनँ। यस हङ्गामा नगरपालिकाको यो टौदहको कर्कोटक नागको कसम खाएर भन्छु, तपाईँहरूलाई डेङ्गु लाग्नेवाला छैन, केही हुनेवाला छैन, नआत्तिनुहोस् तपाईँहरू। केही गरी कथम कदाचित कसैलाई डेङ्गु रोग लागिहाल्यो भने सरकारले निशुल्क उपचार गरिदिने व्यवस्था गरिसकेको। फेरि यो डेङ्गु रोग त्यति आत्तिहाल्ने खालको होइन, त्यसैले तपाईँहरू केही चिन्ता नगर्नुहोस्। तपाईँहरूको मेयर यो ढुक्क प्रसाद भएसम्म तपाईँहरू ढुक्क भए हुन्छ।
तपाईँको भाषण सिद्धि हो कि? अब हामी यही बेला एउटा टिकटक बनाऊ है त। होइन के हो यो? होइन पहिला पहिला भूत भन्थे, यही हो कि क्या हो राखी भूत?
राखे भूत होइन कि टिकटक आमा, म छुच्ची नानी।
आबे हो त रहेछ नि छुच्ची, के गरेको यो?
दिउँसोमा पोथी लामखुट्टेले टोक्यो भने डेङ्गु लाग्छ भनेर के टिकटक आमा?
हो र।
आइज आइज, दिउँसोमा यो पोथी लामखुट्टेले मलाई कसरी टोक्दो रहेछ। आइज आइज आइज। अब पोथी लामखुट्टेले होइन, त्यसको आमाले पनि के गर्न सक्दिनँ मलाई। ल जा त।
लौ नानी, ए छोरी हेर्न कस्तो विचित्र, दिउँसै मान्छे झोलभित्र। तँलाई यस्तो लागेन हामी चिडियाखाना गएर चिम्पान्जी हेरे जस्तो?
त्यही त आमा।
अब डेङ्गु रोग लाग्नु भनेकै दिउँसोमा पोथी लामखुट्टेले टोकेर हो नि। अब भन्छन् नि अनिकाला बिउ जोगाउनु, डेङ्गुसँग ज्यान जोगाउनु। अब तिमीलाई पनि बच्न मन छ भने झुलभित्र आओ क्या अरे, होइन भने बालै भएन नि मलाई।
ए छोरी कुरो त हो है, जाउँ जाउँ जाउँ, हामी पनि जाउँ।
के भएर रहेछ?
यो सामान्य ज्वरो हो, आत्तिनु पर्दैन, कोरोना सोरोना होइन।
त्यही पनि उपचार त गर्नु पर्यो नि, कतै हामीलाई सर्यो भने।
ए बाबा, त्यति आत्तिनु पर्दैन क्या। ज्वरो आयो भने, घाँटी दुख्यो भने, सुक्खा खोकी लाग्यो भने, अनि रुगा पनि लाग्यो भने र सास फेर्नलाई गाह्रो भयो भने नजिकैको स्वास्थ्य चौकीमा जानुपर्छ है।
ए त्यस्तो त केही पनि छैन।
अनि किन अहिले नै ठहरै भइहाल्छु जस्तो गरेर?
कम गाह्रो भयो त यहाँ आफूलाई। पुलिस बन्नुला भनेर लागेको थिएँ, टाढाको मामा पर्ने झन्डै 1.5 लाख छड्काएको, माया गरौँला भनेको थिएँ, अर्का श्रीमती परेर धन्नै बर्बाद। न केही काम न दाम, त्यही प्रेसरले त ढल्याउने म।
ल काम त मेरो जस्तो हुनु पर्यो नि, आनन्द छ मलाई।
अनि कति कमाइ हुन्छ त?
ए किन सापट चाहियो? त्यसरी सापट दिने पैसा चाहिँ छैन है मसँग।
ओ साथीहरू के छ? कालेलाई बिरामी छ भन्ने सुनेर आएको, के भएको रहेछ?
के हुनु पर्ने हो र, के गर्ने वातावरणै छैन यहाँ।
काले, ए काले, छैन कि क्या घरमा?
किन हो? हामी सबै छौँ त, के चाहियो?
ए म सूचना टाँस्दै हिँडेको। ल यी सूचना यहाँ टाँसेको छु, तिमीहरूले नि पढ्नु। ल पढ्नु।
अनि यो काम चाहिँ कसले गरेको नि?
वडा कार्यालयले यसो बेरोजगारहरूलाई सहयोग होस् भनेर गराएर छ।
के छ त डाक्टर साहब, विदेश गइदिने हो त?
होइन, मलाई यहीँ राम्रो छ।
ल म जान्छु अहिले।
हेत्तेरी, यो लुगा पनि कति फोहोर भएको हो, धुनु पर्ने भइसकेछ।
ओइ रिते, यहाँ बाख्रा चराउन जा त।
ए तिमीले भन्न खोजेको चाहिँ के हो? म बाख्रा चराउने जस्तो देखिन्छु?
अबे अनि के त?
अब छोरी विदेश जान्छे, सूचना पढेनौ तिमीले?
ओहो, सूचना पढ्दैमा विदेश जाने भइदिया भए मैले त्यस्ता सूचना कति पढिसकेँ। यति बेला यहाँ हुन्थे कहाँ भइसक्थे, बाख्रा चराएर बस्नु पर्थ्यो। कुरा गर्छ।
हेर न यो सानीमा बढी बोलेको, म जसरी पनि जान्छु। कस्तो कस्तो सपना देखिसकेँ मैले।
अनि यो बाख्रा चाहिँ कसले चराउँछ नि?
हे सानीमा, यो घरमा बस्नु मन छ भने राम्रोसँग काम गरेर खाने। होइन साँच्चीकै डरायो क्या तिमी?
अनि यो कुरा चाहिँ कहाँबाट सिकिस् नि फेरि?
अब मलाई बाले जे जे भन् भनेर सिकाएर गएको थिएँ नि, त्यो सबै जस्ताको तस्तै मैले पनि भनिदियो, बुझ्यौ?
ए अनि सुन न, मलाई यो पहेँलो टी सर्ट they न एकछिन।
किन चाहियो?
मेरो सबै लुगा धोएर सुकाएको छ कि, अनि यो पनि उत्रेछ, सिलाउनु पर्यो भनेर एकछिन दे न।
ल ल लाउ, मगन्ती कै कि।
जा अब एउटा टी सर्ट दिनु पर्दा पनि मुख लाग्छ चोथाले। त्यहीँ चरिरख, एकछिन थकाइ मार्छु।
रिते कति रिसाउन सक्यो कि यो रिते पनि। आज त जसरी भए पनि फकाएरै छाड्छु, एकान्त पनि छ।
त्यति राम्रो सम्बन्ध थियो जङ्गेसँग, सब छिनमै सकियो। बेला बेलामा हात समाउँथ्यो, आँखा छोपिदिन्थ्यो। कस्ता दिन कस्ता भए। को?
जङ्गे होइन, म तिम्रो आफ्नै मान्छे कि गोरे।
भाग यहाँबाट, नत्र यसोलाई मारिदिन्छु नि।
म त रिता भनेर झुकिराखेको। सरी।
झुकिन्छस्? जाऊ त।
के भएको मलाई यो? जसलाई पनि रिता देख्न थाल्छ।
ल केटा हो, मैले एउटा कुरो गोप्य सूत्रबाट थाहा पाएको छु। साउदीबाट एकजना मान्छे हाम्रो गाउँ हेर्न भनेर आउँदैछ अरे। हामीले त्यसलाई फुलमाला लिएर स्वागत गरेर हाता लिन सक्यो भने साउदी जाने चान्स छ।
अनि हाम्रो गाउँमा चाहिँ के वातावरण मिलाउन आइरहेको रहेछ त्यो?
अब एसीको चिसो खाँदा खाँदा वाक्क भएर हाम्रो गाउँको फ्रेस हावा खान आउन लाग्यो होला नि त।
गर्न त गर्ने, तर के गर्ने?
स्वागत गर्ने नि।
स्वागत त गर्ने, तर कसरी गर्ने?
एउटा आइडिया चाहिँ छ है मसँग। अब विदेशमा खेल्या मान्छे स्वदेशमा फुलेको अर्ग्यानिक फुलको मालाले ट्याक्क घाँटीमा झुन्डाएर स्वागत गर्न पाइयो भने त मक्ख भइहाल्छ नि। अब पछि अरू कुरामा भुलिन्छ केटा हो, यो माला किन्ने जिम्मा चाहिँ गोरेको है।
ल मलाई तिनटा चाहियो। ल भन कति हो?
तिनटा लाने? ल तिनटा लाने हो भने तिनटाको 3600। ल।
अह हुँदैन, यो फुल किन्ने माला किन्ने यस्तो सानोतिनो झिनो मसिनो काम चाहिँ म गर्दिनँ। अरू म्यानेजमेन्टको काम गर्ने कुरा यताउता म गर्छु, यो मबाट हुँदैन।
म किनेर ल्याउँछु नि त।
पक्का हो?
पक्का हो नि।
खै त माला लिन गएको मान्छे अहिलेसम्म आउँदैन त, डुबाउँछ क्या हो? के गरौँ भनौँ, वातावरणै हुँदैन।
अब भर पनि त्यस्तै मान्छेको परिएको छ।
हो गफ नगर, तिम्रो भन्दा त बरु त्यही बिक्कीको विश्वास बढी छ। ओ आयो त।
ल अनि माला चाहिँ खोइ त?
यही त हो नि।
के भन्छ यो? यो त फुल मात्र पो हो त।
एउटा माला थियो, सबैलाई पुग्दैन भनेर चुट्याएर ल्याएको यो।
ओइ गोरे, के हो यो?
ओइ उता किन, यता सोध यता।
के हो त?
राम्रो मान्छे आउँदैछन् रे, स्वागत हो यो।
सलाम वालेकुम। मेरो नाम अब्द अलुब्जा अब्दुज सलाम।
नमस्कार। नाम त सजिलै रहेछ नि।
अनि हजुरलाई के भनेर बोलाउने? बोलाउने वातावरण मिलाउनु पर्यो के?
हो, त्यही भनेर बोलाउने। यहाँ बस्दै गर्नु, म एकछिन त्यहाँ काम सकाएर आउँछु है त।
ए हस् हस्।
ओ जङ्गीजी, म त तपाईँलाई भेट्न आउँदै थिएँ त।
हेलो। धेरै पछि भेट भयो, खुसी लाग्यो।
मलाई पनि धेरै खुसी लाग्यो। झन् तपाईँ त यहाँको कोअर्डिनेटर हुनुहुँदो रहेछ, झन् खुसी लाग्यो मलाई।
ओइ के भयो तिमीहरूलाई? अचम्म लाग्यो तिमीहरूलाई? म साउदी बस्दा उहाँलाई भेटेको। ऊ ड्राइभर हो, बोसको एकदम प्यारो मान्छे। उसले चाह्यो भने तिमीहरू सबैलाई विदेश लान सक्छ।
दाइ तपाईँले भन्दै भन्नु भएन नि त।
ड्याड सबै कुरो तँलाई भन्छन्, गरेर देख नि हो केटा। जा।
खै आफूले त त्यही पोस्टर टाँस्या पैसा पाएको हो, मेरो त केही होला जस्तो छैन केटा हो।
यो जङ्गे दाइ पनि एकाएक फुत्त निस्किदिरहेको भने म त 3 सकै पऱ्यो नि।
यो जङ्गे गाउँमा रहन्जेल हाम्रो केही हुँदैन केटा हो।
त्यही त, कहिल्यै सपोर्ट गर्दैन यार।
सही सही, एकदम सही। मलाई पनि यहाँबाट कोही विदेश जाला जस्तो चाहिँ लागेन है।
अब किन जानु पर्यो विदेश? कमाउनेले त यहीँ कमाइरहेछन्, मलाई यहाँ ठिकै छ।
तपाईँ एकजनालाई ठिक भएर हुन्छ, हामी पाँचजना चाहिँ यहाँ घाम तापेर बस्नु।
अब त्यही जङ्गेको खुट्टा मोले भनी मात्रै होला जस्तो छ केटा।
ए मलिँदैन त्यो साँडेको खुट्टा त, बरु आफ्नै खुट्टामा तेल लाएर मालिस गर्ने हो।
त्यससित झुक्नुभन्दा त बरु बाटामा लकर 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 हिँड्ने कुकुरलाई झुकेर नमस्ते गरिन्छ, सकिँदैन।
लौ अब तिमीहरू विचार गर, त्यही साउको ड्राइभर भए नि एकजना मान्छे आइरहेछ, त्यही पनि जङ्गेको साथी परेछ। सक्छौ भने त्यसलाई खुसी पारो, म चाहिँ लागेँ अहिले। ल।
बोसहरू त 5 तारे होटलमा पो बसेका छन् त, म त तिमीलाई पो भेट्न आएको, साथी भनेर पो भनेको त। तिम्रो यो गाउँमा इज्जत पनि बढ्ने, मैले तिमीलाई सहयोग गरे जस्तो पनि हुने।
बडो राम्रो कुरा गर्नुभयो। ल आज तपाईँलाई मिठो खाना खुवाउनुपर्छ। ए विनोद, जा खाना मिठो बन।
हस्। मलाई हलाल चिकन चाहिन्छ।
दाइ यो ब्रोइलर पनि थाहा छ, लोकल पनि थाहा छ, यो हलाल चिकन भन्ने चाहिँ कुन प्रजातिको रहेछ?
हलाल भनेको मुस्लिमहरूले कुरा काट्ने तरिका हो क्या। त्यहाँ तल पसलमा गएर सोध्नु नि, उनीहरूले गरिदिइहाल्छन् नि।
हस्। के गर्ने, केटाहरूलाई बुझाउनै गाह्रो छ।
यसलाई पनि विदेश लाने हो र?
अनि यसलाई नै विदेश लगेर यो मेरो घर काम त कसले गर्छ नि?
दाइ नमस्ते।
नमस्ते नमस्ते, के गर्न आइस फेरि?
दाइसँग एउटा बिन्ती बिसाउँ कि भनेर। दाइ मलाई पनि विदेश पठाइदिनु पर्यो क्या। फेरि यो गाउँभरिमा म जतिको अनुहार परेको अनि म जतिको ट्यालेन्टेड मान्छे अरू छँदा पनि छैन नि त है दाइ। अब मलाई भकाएर पनि सोध्न आउँछ हेर्नु हजुर। त्यही माथि अस्ति भर्खर मैले एक एक हप्ता पुलिस पनि ट्रेनिङ त लिएको।
ल ल धेरै चाकट नगर, भोलि इन्टरभ्यू छ, बेलामा जाने।
हाम्रो इन्टरभ्यू लिने उहाँले नै हो?
उहाँले होइन, उहाँको बोसर हुनुहुन्छ।
ए
तर तँलाई उहाँले देख्नुभयो, तेरो भविष्य बन्यो।
दाइ मोटे आइरहेको छ, एकछिन भित्र जान्छु है, खतम छन् है दाइ।
दाइ नमस्ते।
ओ नमस्ते नमस्ते।
दाइ मलाई पनि विदेश पठाइदिनु पर्यो। दाइको गाउँमा केटाहरूले कुरा काटेर हैरान छ, मैले नसम्झाएको भए त बिजोगै हुने रहेछ नि दाइ।
ल ल राम्रो गरिछस्।
दाइ मलाई जसरी नै विदेश पठाइदिनु पर्यो।
ल ल जा।
हस्। दाइ बाहिर त गोरे आयो रहेछ, म यसो यता लुक्छु है।
के गर्ने साथी, यहाँ केटाहरूलाई व्यापार बिजनेस गर भन्ने मान्दैनन्, किसान खेती नगर्ने, सबै हिरो, विदेशमा गएर जे पनि गर्नु हुने। भोलि विदेशमा चाहिँ 40-45 डिग्रीको त्यो तातो उम्लिया पानीमा बसेर आउँछन्, अनि बल्ल चाल पाउँछन् यिनीहरूले। दुःख भेट्छन् नि त, यहाँ दुःख खेप्न पाएको छैन।
साले आउँदिन भन्थ्यो त, मुन्टे छ त।
यसको नि गफै मात्र त रहेछ नि।
सालेहरूको फुर्ती मात्र रहेछ, लुचुक्क खुट्टा मोल्न आइहालेछन् नि। अनि यहीँ राम्रो हुन्छ भने होइन?
हुनु त हो नि, यहाँभन्दा त्यहीँ राम्रो हुन्छ कि भनेर नि।
ओए तँ किन आइस यहाँ?
विदेश जान।
ए बाबा विदेश जान त मलाई पनि थाहा छ नि, यहाँभित्र चाहिँ किन आइस?
झुम्की सानीमा खोज्न आएको नि।
मान्छेहरू बौलाएपछि यस्तै हो। किन जान पर्यो विदेश?
मान्छेहरू किन बोल्ने होला बिच बिचमा, नबोले नि हुने नि।
विदेश लगेर फसाइदिन्छन् अनि थाहा हुन्छ।
मान्छेहरूले यहीँ फसाइरहेछन् विदेशको कुरा।
चुप लाग तिमीहरू। ए कराछ कराछ, आफूलाई यहाँ इन्टरभ्यू पास गरेर कसरी विदेश जाउँ भन्ने भइरहेछ।
अब पास त पास जस्तै हो नि, खुसी भयो हुन्छ सबैजना।
बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। हे हङ्गामा, ए ल है हङ्गामा।